नमस्कार सबैजनालाई। आज चाहिँ म तपाईँहरू सबैलाई होलील्यान्ड लार्क M2 wireless माइकको अनबक्स गरेर देखाउँछु। हेरौँ यहाँभित्र के के छ। यहाँ रहेछ यो माइकको गाइडेन्स बुक। यहाँ देख्न सक्नुहुन्छ यो माइक चाहिँ चार्जिङ केस सहित आउँछ, यस्तो देख्न सक्नुहुन्छ। यसको पछाडिपट्टि यो टाइप सीले तपाईँले यहाँ चार्ज गर्न सक्नुहुन्छ। यहाँभित्र यहाँ दुईवटा ट्रान्समिटर र एउटा रिसिभर पाउनुहुन्छ यो सेटमा। यो एउटा सेट हो। अब यहाँभित्र के के छ? यहाँभित्र एउटा सानो ब्याग रहेछ। Wind cancellation, charging cable, magnet, एकदमै हल्का, तपाईँ जहाँ जाँदा पनि सजिलै क्यारी गर्न सक्ने एउटा यो सेट बोक्नुभयो भने यहीँभित्र यसलाई चार्ज गर्न सक्नुहुन्छ। तपाईँ यदि भ्लगिङहरू गर्नुहुन्छ भने यो चाहिँ एकदमै बेस्ट हुनसक्छ है। अब म यसलाई यो एकदम सेटअप गर्न पनि एकदम सजिलो छ। यसलाई चाहिँ मोबाइलमा सेट गर्नु छिराउँदा मात्रै पनि यो चाहिँ कनेक्ट हुन्छ, सजिलै कनेक्ट हुने भएको हुनाले म अब तपाईँहरूलाई यसलाई चाहिँ कनेक्ट गरेर भोइस कस्तो आउँदो रहेछ एकचोटि चेक गरेर हेर्छु है त। अहिले मैले एउटा माइक सेट गरिसकेको छु। सेटअपको लागि एकदमै इजी छ, इजिली सेटअप हुन्छ। एउटा माइक सेटअप गरिसकेपछि एउटा यहाँ चार्जिङ हुँदैछ। अघि विथआउट माइक बोलिरहेको थिएँ म, अहिले चाहिँ माइक जोडेर बोलिरहेको छु। अघि विथआउट माइक र अहिले माइक जोड्दाखेरिको भोइसमा चाहिँ कतिको फरक छ त्यो चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला है त। अब यो चाहिँ एकदमै राम्रो छ। तपाईँ पनि यदि भ्लग बनाउन चाहनुहुन्छ, टिकटकमा सर्ट भिडियो बनाउन चाहनुहुन्छ अथवा दुईजना बसेर इन्टरभ्यू लिन चाहनुहुन्छ भने पनि यो एकदमै तपाईँहरूको लागि एकदमै उपयोगी हुनेछ। र यसको प्राइसको कुरा गर्नुहुन्छ भने अहिले यसको चाहिँ प्राइसको चाहिँ एमाजोनमा चाहिँ 12,900 रुपियाँ पर्न जाँदछ। यदि तपाईँहरू पनि यदि किन्न चाहनुहुन्छ भने तपाईँ पनि एमाजोनबाट किन्न सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट।